You're gonna pay for this. Goodbye.
Oh! Hello guys, welcome back to my channel and it's me Asu Rights र म हुँ तपाईहरुको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर जसको नाम हो the blue light. यसमा चाहिँ बेनिसा हमाल, अर्पण थापा, आयुष्मान सृष्टि जस्ता एक्टरहरू रहेका छन्। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो मेरो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँहरू संसारको जुनसुकै कुना काप्चा क्षेत्र गल्ली सात समुद्र पारी यो देशमै बसेर हेरिरहनु भएको छ, हिमाल पहाड तराई काममा बसेर हेरिरहनु भएको छ, टोयलेटमा बसेर हेरिरहनु भएको छ, रुममा बसेर हेरिरहनु भएको छ भने पनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त।
तिमी ठिक त छौ नि?
के भएर?
तिमी केही दिनदेखि बाहिर निस्केको छैनौ रे।
मलाई त लाग्दैन।
You okay?
Why?
Thank you for coming, Ruby.
I don't even know you.
I wanted to tell you something.
I know you.
यो मुभी चाहिँ अलिकति क्राइम सस्पेन्स थ्रिलर टाइपको जस्तो लाग्यो है।
धेरै पछि कोहीसँग म यसरी ओपन अप भएको छु।
This is your surprise?
Maybe your saddest story.
एउटा कुरा सोधौँ?
Sure, sir.
Something personal. Are you single?
Thank you so much for coming, officer.
I can't believe this.
हामी अहिले कहाँ छौँ?
Police station.
विक्रमसँगको सम्बन्ध के हो तिम्रो?
You promised
Okay, psychological drama, crime suspense psychological है।
not to leave me, Dad. Dad.
छोडेर जाने भए किन भेटेको? I needed you.
I would never leave you.
Am I beautiful?
Yes.
Yes. Oh, oh, oh.
You're gonna pay for this. Goodbye.
Oh.
बेहोर्न नसक्ने भएपछि रिस चाहिँ किन देखाउँछन् तिमी जस्तो स्वस्थ?
नेपालमा चाहिँ प्राय साइकोलोजिकल थ्रिलर मुभी चाहिँ अलिक कम नै आएको छ, कम नै बनेको छ है। मलाई जहाँसम्म लाग्छ यो ट्रेलरमा चाहिँ त्यस्तो धेरै कुरा देखाउन खोजेको छ जस्तो लाग्दैन, तर एकदमै बबाल छ जस्तो लाग्यो है। हुन चाहिँ म आफै पनि साइकोलोजीको स्टुडेन्ट भएको कारणले गर्दा मलाई साइकोलोजिकल मुभीहरू, थ्रिलर मुभीहरू हेर्न एकदमै मन लाग्छ।
मान्छेहरू।
कोही मान्छे केही नभनी हराउँछन्, तर उनीहरूको याद आफूसँग सधैँभरि रहिरहन्छ।
माघ 16।
सपना देख्न नपाए टुट्यो मनको।
ओके, the blue light यो चाहिँ नेपालको psychological thriller, psychological drama movie रहेको छ र यो मुभीमा चाहिँ अर्पण थापा, बेनिसा हमाल, आयुष्मान देशराज जस्ता एक्टरहरू भएको कारणले गर्दाखेरि चाहिँ झन् यो बवाल हुन्छ जस्तो लाग्छ। अर्पण थापाको कुरा गर्नुपर्दा उसले चाहिँ अरू मुभीमा पनि नेगेटिभ क्यारेक्टर प्ले गर्ने भएको कारणले गर्दा यसमा पनि नेगेटिभ क्यारेक्टर नै प्ले गरेको छ कि जस्तो चाहिँ मलाई लाग्छ। अब बाँकी कुरा त हामीले मुभी हलमै गइसकेपछि मात्र थाहा पाउँछौँ। यो ट्रेलरमा चाहिँ सबै कुरा चाहिँ त्यसमा इन्क्लुड गरिएको छैन। ट्रेलर हेरेर चाहिँ सबै कुरा हामीले चाहिँ बुझ्न सक्दैनौँ। सो यो पुरै मुभी बुझ्नको लागि चाहिँ हामीले हलमा गएर हेर्नुपर्छ। तपाईँहरूलाई मेरो यो रियाक्सन भिडियो कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई मेरो रियाक्सन भिडियो मन पर्यो भने मेरो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि आउनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।